नमस्ते, शुभ बिहानी साथीहरू। यहाँनिर चाहिँ मेरो बहिनीले नानी बोकेको अरे। नानी चाहिँ बिरामी भएर झगडा गरेको गरेको छ। अनि यहाँ एउटा सिगाने भेडा। म चाहिँ यहाँनिर नानीहरूको लागि यहाँ सब्जी पकाइदिँदैछु साथीहरू। मेरो बिहानी सुरुवात भइसक्यो साथीहरू। बिहान बिहानै उठेर चाहिँ मेरो सब्जी पकाउने कार्य सुरु भइसकेको छ साथीहरू। यो नानीलाई खाना, नानी आज भोकै छ। अनि म चाहिँ पाककलामा निपुण हुन चाहन्छु भनेर पकाएको, तर मैले पकाएको खासै मिठो होला र भनेर यहाँ सुँगुरहरू पनि यहाँ रुँगिराखेको छ। आज चारो पाएकै छैन। आमामामा, दुखी छ, दुखी। बहिनी चाहिँ नानी बोकेर सुँगुरलाई चारो दिनु आँटेको छ। नानी यसरी ढाडमा बोकिराखेको छ बिचरा मेरो बहिनी।
नानी चाहिँ कहाँ छ?
चाहिँ कसरी बोकिरहेछ ढाडमा बिचरा। चारो यहाँ रेडी गर्दैछ। साथीहरू, हामीले खानासाना खाइवरी टक्कै सबै कुरा गरिसक्यो। अनि मेरो बहिनी चाहिँ यहाँ मेरो नक्कल गर्दै बसिराखेको छ, चारो काट्दै। उसको काम चारो काट्ने, मेरो लुगा धुने। लुगा चाहिँ आज घरमा धुइँदैन, लुगा पानीको ट्याङ्की त्यहाँ भएको कारणले अर्को ट्याङ्की, नयाँ ट्याङ्की आयो। अनि त्यही भएर त्यो ट्याङ्कीमा चाहिँ पानी भरिएको छैन। अनि त्यही भएर उहाँ चाहिँ यहाँ चारो बनाउनुहुन्छ। म चाहिँ तुम्बाकीतिर जान्छु। अहिले चाहिँ दिउँसो भइसक्यो, दिउँसोको पनि 2-3 बजिसक्यो साथीहरू। पानी आयो, बल्ल बल्ल सानो पानी आयो। अनि मैले ट्याङ्कालाई भरिदिएँ, अनि धन्दामन्दा धुएँ, गाग्रीहरू पनि धुएँ, सफा गरेँ। अनि यहाँ चाहिँ चारो बन्ने कार्यक्रम हुँदैछ। यहाँ चारो काटेर थुपारेर यहाँ कुटेको कुटै छ। एकजना नानीलाई यसरी राखिदिरहेछ साथीहरू, बस्ने तरिका नानीको। यता नुन लाउनु हुँदैछ सुँगुरको चारोलाई, चारो दिने भएर। यहाँ चाहिँ चारो कुटेको कुटेकै हुनुहुन्छ नि त उहाँले चाहिँ। साथीहरू, यो इस्कुसलाई अब म काम गर्नेवाला छु। यो इस्कुसको अब काम हुन्छ सुरु सुरु। यहाँ मैले इस्कुसको काम गरिसकेँ साथीहरू। यसलाई अब नुन लगाएर टक्क भिजाएर राख्नुपर्छ। मैले साथीहरू यसमा मसला लगाइकन चाहिँ यो इस्कुसलाई रेडी गरिसकेँ। अनि यहाँनिर त्यसको लागि तेल पनि तताइसकेँ। अनि यसको लागि यहाँनिर थोरै मसला। अब यसलाई टक्क के भन्छ, यसलाई पकौडा बनाउन लाग्यो, पकौडा मैले पकाउँदैछु साथीहरू। पकाएर पनि सकिसक्यो। यहाँनिर परतिर यो चाहिँ नानी राख्ने ठाउँ हो। साथीहरू, बेलुकाको खाना खाने समयमा चाहिँ हामीले अघि बनाएको खानेकुरा त्यो पकौडा खाएर पनि सकाइसक्यो। अनि मेरो बहिनीले चाहिँ चारो पकाएर यहाँ उदास बिन्दास भइराखेको छ, आइरहेछ। यो यसमा पिठो लाएर रेडी पारेको छ। अब यो पाकेपछि चारो पनि रेडी। सुँगुरहरू पनि चारो खोज्दैन छ। अब एकछिनमा खानु सुँगुरहरू भनेर म सम्झाउन चाहेँ।